नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। केपीलाई माधवको चेतावनी, पूर्व एमाले एकातिर हुन्छ भन्ने नसोच्नु। आगो ताप्दा जलेर वृद्धको मृत्यु। ओली जङबहादुर शैलीमा जङ्गिए, प्रचण्डलाई कारबाहीको चेतावनी। अरूको जग्गा सांसदको नाममा र प्रहरीमै अन्याय, जसलाई 18 महिना अघि नै आइजिपी प्रतिस्पर्धामै रोकियो। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच लिखित र मौखिक जुहारी चलिरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल लगभग मौन रहँदै आएका थिए। तर मंगलबार बालुवाटारमा बसेको सचिवालय बैठकबाट नेता नेपालले औपचारिक रूपमै मौनता तोडेका छन्। मंगलबारको बैठकमा वरिष्ठ नेता नेपाल केपी ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। उनले ओलीकै कारण पार्टी ध्वस्त हुन लागेको बताए र अब पार्टी एकता कसैले तोड्न नसक्ने, तोड्न नदिने उनले बताए। पछिल्लो समय प्रचण्डसँगको जुहारीका क्रममा प्रधानमन्त्री ओलीले पूर्व एमाले खेमाका नेताहरूलाई आलोचना नगर्ने र आफूतिर नजिक ल्याउने रणनीति अपनाउँदै आएका छन्। यही सिलसिलामा मङ्सिर 13 को बैठकमा प्रस्तुत 38 पृष्ठ लामो प्रस्तावमा पनि प्रधानमन्त्री ओलीले प्रचण्डलाई मात्रै गाली गरेका छन् र प्रतिवेदनमा ओलीले माधव नेपाल, झलनाथ खनालहरूलाई फकाउने प्रयास गरेका छन्। यस अतिरिक्त ओली गुटका सबै नेताहरू माधव नेपाल पक्षलाई फकाउनतर्फ लागिरहेका छन्। आफ्नो 38 पन्ने प्रतिवेदनमा ओलीले प्रचण्डलाई स्पष्ट रूपमा भनेका छन्, सम्झिनुहोस् त केन्द्रीय सचिवालयदेखि स्थानीय कमिटीसम्म अधिकांश ठाउँमा साबिक एमालेको एकजना भए पनि बढी सङ्ख्या छ। बहुमतको त्यो अङ्कगणित तपाईँका विरुद्ध प्रयोग गरिएको भए के हुन्थ्यो? यसरी ओली पक्षले सचिवालयदेखि स्थानीय कमिटीसम्म पूर्व एमालेको बहुमत रहेको बताइरहेकै बेला मंगलबारको बैठकमा वरिष्ठ नेता नेपालले अब पूर्व एमालेहरू एकातिर हुन्छन् भनेर नसोच्न ओलीलाई चेतावनी दिएका हुन्। नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवाको सिफारिस गरिएसँगै प्रहरी नायब महानिरीक्षक डीआइजीको बढुवाको तयारी थालिएको छ। हाल प्रहरीमा डीआइजीको 8 दरबन्दी रिक्त छ भने एक सातापछि विश्वराज पोखरेल एआइजीमा बढुवा भएसँगै रिक्त सिट सङ्ख्या पुग्नेछ। पोखरेललाई गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले सोमबार एआइजीमा बढुवा गर्न सिफारिस गरिसकेको छ। डीआइजीको 9 दरबन्दीमा 3 ब्याचका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी बीच प्रतिस्पर्धा सुरु भएको छ। आकांक्षीहरूले लबिङ पनि थालेका छन्। सरकारले कार्तिक अन्तिम साता 5 जना डीआइजीको दरबन्दी थप गरेको थियो भने हालका महानिरीक्षक शैलेश थापा छेत्रीका ब्याजी हरिबहादुर पाल, निरज बहादुर शाही र प्रद्युम्न कार्कीको एआइजीमा बढुवा भएसँगै 3 सिट खाली थियो। डीआइजीका लागि प्रहरी महानिरीक्षक छेत्रीकै ब्याचका टोलीसहित 11 चैत 2049 र 5 चैत 2051मा प्रहरी निरीक्षकमा भर्ना भएको टोली प्रतिस्पर्धामा छ। आइजिपी क्षेत्रका ब्याचका 14 जना एसएसपी डीआइजी बढुवाको प्रतीक्षामा छन्। नयाँ टोलीले पनि भविष्यमा नेतृत्वमा जाने लाइन स्पष्ट पार्न खोजेका कारण यो बढुवा महानिरीक्षक छेत्रीका लागि पनि चुनौतीपूर्ण रहेको प्रहरी अधिकृतहरू बताउँछन्। मृत्यु हुनेमा जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखराथोक बस्ने 71 वर्षीय पुतली नेपाली रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी रामनारायण गुप्ताले जानकारी दिए। घरमा एक्लै बसोबास गर्दै आएकी नेपालीको जलेर मृत्यु भएको हो। घरमा रहेको फलामको चुलोमा आगो ताप्दा कपडा जलेर उनको मृत्यु भएको, एक्लै बस्ने भएकाले उनको उद्धार हुन नसकेको स्थानीयले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार बसेको नेपाल कम्युनिस्ट पार्टीको बैठकमा निकै कडा रूपमा प्रस्तुत भए। उनले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कारबाहीको चेतना पनि दिए। तपाईले प्रस्ताव फिर्ता लिने कि कारबाही भोग्ने? ओलीको प्रचण्डमाथि आक्रोशयुक्त भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, ओली जङ्गबहादुरको शैलीमा प्रस्तुत हुनुभयो। ओलीले प्रचण्डलाई कारबाहीको चेतावनी दिएपछि प्रचण्डले धम्की नदिन भनेका थिए। त्यसपछि बैठकमा दुवै नेताबीच चर्काचर्की भएको थियो। बैठकमा प्रचण्डले बोल्दा बोल्दै ओलीले जे मन लाग्यो त्यही बोल्न पाइन्छ भनी प्रश्न गरेका थिए। निकै आक्रोशित ओलीले प्रचण्डको प्रस्तावलाई छलफलका लागि योग्य र लायक नभएकाले अस्वीकृत गर्नुपर्ने प्रस्ताव राखे, तर त्यसमा बहुमत सचिवालय सदस्य सहमत भएनन्। मन्तव्य दिँदा दिँदै ओलीले रोक्न खोजेपछि प्रचण्डले प्रश्न गरे, तपाई को हो? मैले ल्याएको प्रस्ताव फिर्ता हुँदैन, छलफल हुँदैन भन्ने। त्यसपछि दुवै अध्यक्षबीच भनाभन भयो। अन्य सचिवालय सदस्यहरूले बोलेर साम्य पार्नु परेको थियो।
पार्टीभित्र सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीसम्म ओली अल्पमतमा परे पनि टसमस भएका छैनन्। उनलाई सत्ताच्युत गर्ने विरोधीको प्रयास पनि सफल हुन सकेको छैन। प्रधानमन्त्री भइसकेका 3 नेता र उपप्रधानमन्त्री भइसकेका 2 नेताको मोर्चा बन्दा पनि ओली बलियै छन्। उनले उल्टै कारबाहीको चेतावनी दिएका छन्। अंशबण्डाको मुद्दामा जिल्ला अदालत सर्लाहीले आफ्नै निर्णय सच्याउन पहल थालेको छ। निर्णय गलत भएको निवेदन परेपछि अदालतले झुकिएर निर्णय गरिएको भन्दै सच्याउन तयारी थालेको हो। विपक्षीले भने सर्लाहीका प्रदेश सांसद सञ्जय यादवले अदालतलाई प्रभावमा पारेर अरूको अंश लाग्ने जग्गा आफ्नो नाममा ल्याएको आरोप लगाएका छन्। अदालतले गत असोज 13 गते चलन पुर्जी जारी गर्दै बोधार्थमा जिल्ला मालपोत कार्यालयलाई कवि लासी नगरपालिका 10 का राजकली देवी यादव, राजनारायण राय यादव र सञ्जय कुमार यादवका नाममा संयुक्त दाखिला खारेज गर्न आदेश दिएको थियो। पीडित पक्षले निर्णय गलत भएको निवेदन दिएपछि जिल्ला अदालतले मङ्सिर 12 गते मालपोत कार्यालयलाई दाखिला खारेज दर्ताको चलन पुर्जी अनुसारको जग्गा यथास्थितिमा राखी सोको जानकारी अदालतमा पठाउन आदेश गरेको छ। उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने दूषित एवं न्यून गुणस्तरको खाद्यान्न उत्पादन गरेको आरोपमा 26 खाद्य उद्योगमाथि मुद्दा दायर भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चालु आर्थिक वर्षको 4 महिनामा दूषित खाद्य उत्पादन गर्ने ती उद्योगलाई खाद्य ऐन अनुसार कारबाही गर्नका लागि मुद्दा दायर गरेको हो। मुद्दा दायर हुनेमा सबैभन्दा धेरै प्रशोधित पानी उद्योग, दाना र तेल खाद्य उद्योग रहेको विभागले जनाएको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले दूषित उत्पादन गर्ने खाद्य उद्योगलाई खाद्य ऐन अनुसार मुद्दा दायर गरिएको जानकारी दिए। मुद्दा दायर गरिएका उद्योगहरूमा दूषित दाना उत्पादन गर्ने कान्तिपुर फिड इन्डस्ट्रिज र न्यून गुणस्तरको भटमास र सूर्यमुखी तेल उत्पादन गर्ने बाराको गणपति वनस्पति प्राली रहेका छन्। लेबल अपूर्ण भएको दही उत्पादन गर्ने हेटौडा डेरी इन्डस्ट्रिज र घर संसार उद्योगलाई कारबाहीका लागि मुद्दा दायर गरिएको विभागले जानकारी दिएको छ। यस्तै न्यून गुणस्तरको तयारी चाउचाउ उत्पादन गर्ने पोखरा नुडल्स प्राली, लेबल अपूर्ण भएको नौनी घिउ उत्पादन गर्ने महालक्ष्मी डेरी उद्योग र दूषित मिठाई उत्पादन गर्ने रीति सिद्धि मिष्ठान भण्डारलाई मुद्दा दायर गरिएको विभागले जानकारी दिएको छ। डीआईजी विश्वराज पोखरेल एआईजीमा बढुवाका लागि सिफारिस भएसँगै भावी आईजीपीको दौडमा समकालीनको यात्रा करिब टुङ्गिएको छ। सोमबार साँझ बढुवा समितिको बैठकले डीआईजी पोखरेललाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। यो सँगै भावी आईजीपीमा अरू प्रतिस्पर्धीको बाटो बन्द भएको हो। प्रहरीमा थप गरिएको एउटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दीमा प्रहरी नायब महानिरीक्षक डीआईजी पोखरेल सिफारिसमा परेका हुन्। नेपाल प्रहरीको इतिहासमा 18 महिना अघि नै आईजीपीको लगभग टुङ्गो लागेको सम्भवत यो पहिलो घटना हो। अब प्रहरीमा पोखरेल सहित जनपदतर्फ 4 एआईजी हुनेछन्। अरू 3 एआईजीहरू हरिबहादुर पाल, निरज शाही र प्रद्युम्न कार्की हालका प्रहरी महानिरीक्षक आईजीपी शैलेश थापा छेत्रीकै ब्याची हुन्। प्रमुख प्रहरी छेत्रीको कार्यकाल 19 वैशाख 2079 सम्म छ। उनीसँगै 3 जना एआईजीले पनि सोही मितिदेखि अनिवार्य अवकाश पाउनेछन्। यस्तोमा पोखरेल आईजीपीको निर्विकल्प एकल प्रतिस्पर्धी हुन सक्नेछन्। चेन अफ कमान्डमा चल्ने प्रहरी संगठनमा राजनीतिक चलखेल नयाँ विषय भने होइन। डीआईजी पोखरेल उपप्रधानमन्त्री ईश्वर पोखरेलका नातेदार समेत हुन्। उनलाई आईजीपी बनाउनकै लागि गृहमन्त्री र आईजीपीलाई समेत थाहा नदिएर एआईजीको दरबन्दी थप गरिएको चर्चा छ। एआईजीमा पोखरेलको ब्याचबाट एकल बढुवाले अन्यको कार्य सम्पादनमा समेत नकारात्मक असर गर्न सक्ने प्रहरी अधिकारीको चिन्ता छ। कोभिड-19को महामारीकै बीच चालु आर्थिक वर्षमा 20,000 भन्दा बढी व्यक्ति वैदेशिक रोजगारीका लागि बाहिरिएका छन्। चालु आर्थिक वर्षको कार्तिकसम्मका 20,568 जना श्रमिकले विदेश जानका लागि श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले पुनः श्रम स्वीकृतिलाई खुला गरेपछि विदेश जानेको संख्यामा वृद्धि आएको हो। विभागका अनुसार साउन महिनामा 3,152 जना व्यक्तिले विदेश जानको लागि श्रम स्वीकृति लिएका थिए। भदौ महिनामा यो संख्या घटेर 1,515 जनामा सीमित भएको थियो। तर असोज महिनामा श्रम स्वीकृति लिनेको संख्या 5 गुणा भन्दा बढीले वृद्धि भई 8,097 जना पुगेको थियो। कार्तिक महिनामा भने असोजको तुलनामा श्रम स्वीकृति लिनेको संख्यामा कमी आएको छ। कार्तिक महिनामा कुल 7,797 जनाले यस्तो श्रम स्वीकृति लिएका थिए।
दशैं तिहार जस्तो चाडबाडका कारण वैदेशिक रोजगार कार्यालयहरू धेरै समय बन्द हुँदा यसरी श्रम स्वीकृति लिनेको संख्या तुलनात्मक रूपमा कम भएको हो। विभागका अनुसार पछिल्लो 4 महिनामा वैदेशिक रोजगारीमा जाने मध्ये नयाँ रोजगारीमा जाने संख्या भन्दा एकपटक गएर बिदामा फर्किएकाहरू पुनः जाने क्रम धेरै छ। 4 महिनामा श्रम स्वीकृति लिएका मध्ये 83% श्रमिक एकपटक रोजगारीमा गएर पुनः फर्कनेहरू छन्। पहिलो पटक विदेश जानेको लागि दिने श्रम स्वीकृति ढिलो मात्रै खुले पनि पुनः श्रम स्वीकृति लिनेको संख्या बढी देखिएको हो। केही दिन यता वीर अस्पताल निकै चर्चामा आइरहेको छ। कोभिड-19 को उपचारका खटिएका स्वास्थ्यकर्मीले सेवा सुविधा नपाएको भनेर चर्चामा रहेको वीर अस्पताल अहिले ढलका कारण चर्चामा छ। देशकै जेठो अस्पतालको अघिल्तिर गेटमै ढल बगेको, उपचारका लागि पुग्ने बिरामी उनीहरूका आफन्त अनि बाटो हिँड्ने बटुवा ढलमा परिन्छ कि भनेर छेउ कुना फड्कँदै नाकमुख छोप्दै हिँड्न थालेका छन्। तर यस विषयमा न वीर अस्पतालले सम्बन्धित निकायलाई दबाब दिन सकेको छ, न जिम्मेवार निकाय काठमाडौँ महानगरपालिका र काठमाडौँ खानेपानी लिमिटेडले नै चासो देखाएका छन्। नागरिकलाई अप्ठ्यारो नपार्ने र महानगरलाई सुन्दर बनाउने दावी गर्दै आएको महानगर यसबारे बेखबर जस्तै बनेको छ। नवलपरासीको रामग्राम नगरपालिकासँगको भागिनी सम्बन्ध गाँस्न दौडधुपमा रहेका महानगरका प्रतिनिधिले आफ्नै घर नजिकैको आँगन फोहोर भएको चाल पाएका छैनन्। महानगरपालिकाका मेयर उपमेयर हरिप्रभा खड्की श्रेष्ठ भन्नुहुन्छ, सबै कुरा महानगरपालिकालाई मात्रै दोष दिनुपर्छ भन्ने छैन। हामी भगिनी सम्बन्ध स्थापनाको कामका सिलसिलामा नवलपरासीमा थियौँ। हिजो मात्रै काठमाडौँ आएका छौँ। यसबारे हामीलाई थाहा नै थिएन। सामाजिक सञ्जालभरि फोटो देखेपछि बल्ल चाल पाएका हौँ। उहाँले ढल जमेको थाहा पाएपछि यसको व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिइसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिका र काठमाडौँ खानेपानी लिमिटेडको लापरवाही र व्यवस्थाका कारणका नागरिक नाक थुनेर हिँड्न बाध्य छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा महिना दिनभित्रै सार्वजनिक गर्न तयारी गरेको छ। कोरोनाका कारण रोकिएर ढिला गरी लिएको परीक्षा मंगलबार सकिएको छ। उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण र नतिजा तयारीका लागि एक महिनाको समय लाग्ने अनुमान गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताए। उत्तर पुस्तिका परीक्षणको काम सुरु भइसकेको छ। शिक्षकहरूले उत्तर पुस्तिका परीक्षण गरेर मङ्सिर 22 सम्म बोर्डको सम्बन्धित कार्यालयमा पठाइसक्नुपर्नेछ। बोर्डको प्रदेश र शाखा कार्यालयहरूमा ती उत्तर पुस्तिकाको सम्परीक्षण गरेर केन्द्रमा पठाइनेछ। केन्द्रमा अङ्क प्राप्त भएपछि कक्षा 11 को प्राप्ताङ्क, आन्तरिक र प्रयोगात्मक परीक्षाको अङ्क जोडेर नतिजा सार्वजनिकको तयारी गरिने पौडेलले बताए। कुनै बाधा अवरोध नभए एक महिनाभित्र नतिजा प्रकाशन गर्न सक्ने लक्ष्य लिएका छौँ। उनले भने, 15 पुससम्म नतिजा प्रकाशित हुने आशा गरौँ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफगानिस्तानको एउटा सैन्य शिविरमा गराइएको एउटा कार बम आक्रमणमा कम्तीमा 30 जना सुरक्षाकर्मीहरूको मृत्यु भएको छ। यो घटना देशको पूर्वमा पर्ने गजनी प्रान्तमा भएको हो। विस्फोटनमा 20 जना भन्दा बढी घाइते भएको विवरणमा जनाइएको छ। यो अफगान सुरक्षाकर्मीमाथि पछिल्ला केही महिना यता गरिएका निकै घातक मध्येको एउटा आक्रमण हो। अफगानिस्तानकै जाबुलमा सवारी साधनमाथि गरिएको एउटा छुट्टै बम हमलामा 3 जनाको ज्यान गएको छ। प्रान्तीय परिषदका प्रमुखलाई आक्रमणको निशाना बनाइएको थियो। घटनामा उनी जोगिन सफल भएका छन्। कतारको दोहामा अफगान सरकार र तालिबान लडाकु समूह बीचको शान्ति वार्तामा प्रगति हासिल गर्ने प्रयास हुँदाहुँदै अफगानिस्तानमा पछिल्लो समय हिंसा बढेको देखिएको छ। अब खेल खबर। कर्टिस जोन्सको निर्णायक गोलमा लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। गैराती भएको समूह डीको खेलमा अजाक्सलाई 1-0ले पराजित गर्दै लिभरपुलले नकआउट चरणमा स्थान बनाएको हो। नेको विलियम्सको पासमा 19 वर्षे मिडफिल्डर जोन्सले लिगमा पहिलो गोल गरेका हुन्। समूह चरणकै अर्को खेलमा एटलान्टाले एफसी मिडेल्यान्डले 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्। लिभरपुलले 5 खेलमा 12 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। बराबरी गरेको एटलान्टा 8 अङ्कका साथ दोस्रो, अजाक्स 7 अङ्कका साथ तेस्रो स्थानमा रहँदा मिडेल्यान्ड 1 अङ्कसहित पुछारमा छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केपीलाई माधवको चेतावनी, पूर्व एमाले एकातिर हुन्छ भन्ने नसोच्नुहोस्। आगो ताप्दा जलेर वृद्धको मृत्यु। ओली जङ्गबहादुर शैलीमा जङ्गिए, प्रचण्डलाई कारबाहीको चेतावनी। अरूको जग्गा सांसदको नाममा र प्रहरीमै अन्याय, जसलाई 18 महिना अघि नै आइजिपी प्रतिस्पर्धामै रोकियो। हस् त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।